हामी फेवातालको माथि
साराङको ऊ माथिको माछापुच्छ्रे अन्नपूर्ण हिमाल। यो ठाउँको नाम नै के अरे अन्नपूर्ण गाउँपालिका।
माथि अहिले माछापुच्छ्रेको पुच्छर अलिक देखेको छैन।
यहाँ अगाडि माछापुच्छ्रे अहिले अब घाम लागेको छैन नि त, हिमालमा घाम परेकै छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिक देखेको छैन गाइस, तर यता छ है त माछापुच्छ्रे।
तल पोखरा उता
तल चाहिँ हाम्रो पर्यो पोखरा
म्याग्दी जिल्लामा त
म्याग्दी भने 12 बजेदेखि यो माछापुच्छ्रे चाहिँ यो माछापुच्छ्रे
म्याग्दी जिल्लाको
माछापुच्छ्रे।
हिमाल चाहिँ यो यहाँ अन्नपूर्ण त्यहाँ ऊ त्यो माछापुच्छ्रे ऊ त्यो चुच्चो उपर
पोखराको सेत माछापुच्छ्रे
त्यो त्यहाँ सिधो तल माछापुच्छ्रे।
त पल्लोपट्टि पऱ्यो।
माछापुच्छ्रे र अन्नपूर्ण हिमाललाई हामीले छोडेर हामी जाँदैछौँ। साथीहरू, हामी लुम्ले एरिया पस्यौँ है। अनि लुम्ले एरियाको एउटा विशेषता के रहेको छ भन्दै गर्दाखेरि चाहिँ
नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ
नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले, अनि त्यो एरियाभित्र प्रवेश गरिसकेका छौँ।
यो एरिया
यो एरियाहरूभित्र
यो एरिया क्या यस्तै। यही अगाडि लुम्ले
अगाडि लुम्लेको बोर्ड रहेको छ, अलिक कोल्टे कोल्टै रहेछ तर
लुम्ले आयुर्वेद औषधालय लुम्ले
लुम्लेको बोर्ड। हामी लुम्लेदेखि अलिकति परतिर पानीको मुहान भेटाउँदै गर्दाखेरि चाहिँ हाम्रो यहाँ धमाधम लुकेको ब्रसहरू निक्लेको छ। अनि यस्तै हुँदो रहेछ यात्रामा, धमाधम धमाधम ब्रस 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 your teeth. के को पानी पऱ्यो यसलाई, यो बगेको पानीलाई?
शीतली गुफाको पानी।
शीतली गुफा, शीतली गुफा।
जहाँसुकैबाट आयो भने मैले शीतली गुफा
ल है त, हाम्रो यो बिहानीको सुरुवात तेस्रो दिनको यात्रामा।
यो पानी चाहिँ एकदमै मिनरल पानीले नभेट्ने पानी, एकदमै राम्रो पानी,
र यो चाहिँ हाम्रो सन्तुष्टजनक
एकदमै पुरा टोइलेटहरू एकदमै यस्तो खालको टोइलेट कहीँ पाइँदैन, राम्रो छैन, भित्र साफ छ।
एकदम यो नमस्ते होटेलले एकदम राम्रो काम गरेको छ। हाम्रो यहाँ रेलमही पनि हुनुहुन्छ यहाँ लाइनमा पालै पालो हतियार सहित। अनि हाम्रो गाडीको ब्यानर चाहिँ यहाँ छ। नाङ्गो डाँडामा एउटा झन्डा खडा गर, यो छ यहाँ 13को 2 क भाग, शान्तिपूर्ण अवलोकन तथा भ्रमण कार्यक्रम 2081, सौजन्य राष्ट्रिय डेरी उपस्वास्थ्य समिति नेपाल। यतिको घाममा चाहिँ अघि हिमाल देख्थ्यो होला है टिलिक्कै।
स्वागत जिल्ला
पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जिल्ला समन्वय समिति पर्वत।
समिति। ल है पर्वत, पर्वत उस्तो पाइन्छ, गोमन सरबाट पनि पाउँछ कि
ल पर्वत जिल्लाले ट्यारी नेपाललाई स्वागत गर्यो।
यो मोदी यो तलको खोला मोदी हो। यो उही तल पोखरामा मोदी खोला भन्दै थियो नि कहाँनिर, त्यो चाहिँ तल मोदी हो।
तल बग्दै गरेको खोला मोती खोला।
यो मोदी गाउँपालिकामा पस्यो फेरि। ऊ माथि हाइड्रो प्रोजेक्टको पानी ऊ माथि हेर्नु न कस्तो ल्याएको।
ल है पर्वत बाफ्रे, हाइड्रो पावरको प्रोजेक्टको पानी त्यसरी ल्याइएको छ।
पर्वत जिल्ला पस्यो है। अब पर्वतको राजधानी
आम्मा कत्रो ठुलो पाइप पो हालेको रहेछ त।
जिल्लामा बस्यो, प्रभुलाई महिमा होस्। अघि कास्कीमा थियौँ, त्यहाँबाट राति तनहुँमा थियौँ।
अहिले पर्वतभित्र पस्यौँ।
यो अब चाहिँ विशेष गरेर पर्वत अनि बागलुङ जिल्ला लगायतको अब हाम्रो प्राय गरेर बाटो त्यस्तै पहराको चेपै चेपबाट नै जाने हो हाम्रो मुस्ताङ पुगिन्जेलसम्म अथवा माथि त्योभन्दा माथि पनि। देख्यौ मौरी? भिरमौरी देख्यौ?
चट्टानको म भन्दा मिठो,
ल देख्यौ? मौरी अब यहाँ हेर, ऊ माथि माथिपट्टि
यस्तो चट्टानमा म छ।
चट्टानको मह है यस्तो छ है। ल
वाह, मोदी खोला।
हामी यस्तै छौँ यो चट्टानको। यहाँ त यो त थोरै एडभर्टाइज मात्रै हो, अझै माथि
धिरमौरी र खागु फाल्टो फाल्टो होइन, के एउटै हो?
कसरी बाबा?
फेरि मान्छेहरू अब घरमा अब दिनमा बस्दै बस्दैन, अलिक काममा गइहाल्छ, अघि नै 6 बजी
के होला त्यहाँनिर सबै।
गइहाल्छ। अनि कोही कोही ठाउँमा चाहिँ एउटा एउटा हुन्छ कस्तो त्यो अलिक बिमारी जस्तो राम्रो
हेलो गाइस, सानो अफरोडिङ।
त्यहाँ गयो भनेदेखि अब हल्ला गर्नु होइन। अब
पर्वतको
त्यहाँ मान्छे कसैले अब
हामी पर्वतको सदरमुकाम कुस्मा बजारभित्र प्रवेश गऱ्यौँ। गेट चाहिँ खिचाउन पाइँदैन।
सदरमुकाम कुस्मा बजार, यहाँ तल मोदी खोला छ, यहाँ कुस्मा, यही हो कुस्मा बजार,
अगाडि अर्को जिल्ला चाहिँ बागलुङ होइन तुम्बा?
बागलुङ जिल्ला।
हामी बागलुङ जिल्लाले हामीलाई पर्खिरहेको छ।
बागलुङ पछाडि म्याग्दी, म्याग्दी पछाडि बल्ल मुस्ताङ हुन्छ।
अहिले बिहानी भएको सुनौलो घाम एकदम सुन्दर हिसाबले आइरहेको छ।
आज हामी छिटै 7:30 बजे नै कुस्मा आइपुग्यौँ। अब तेल लगाएर जानुपर्छ अब सरकारी।
अनि यहाँदेखि चाहिँ हामी बागलुङ निस्कनेछौँ। सदरमुकाम राम्रो रहेछ।
कोहीबाट छ नि
ऊ माथि बागलुङ कालिका, यताबाट अर्को खोला झरेको, अर्को खोला।
बागलुङ कालिका, welcome to बागलुङ भनेर बोर्डै हालेको रहेछ नि।
कहाँबाट जान्छ मान्छे?
Welcome to Baglung हो।
एक दिन त सबै खराब हुन्छ।
बागलुङ कालिका ऊ माथि ऊ त्यो छाता ढुङ्गा होइन माथि हो, त्यस्तो भिरमा।
एक दिन चाहिँ सबै खरानी हुने।
कसरी बनाएछ
बागलुङ ऊ पारिपट्टि देखेको बागलुङ ऊ पर।
त्यो माथि गाउँ ए बजारको त्यो भित्रे
धेरै इन्ट्री गर्नु भने चाहिँ क्या राज्य सरासर
ल।
जिल्ला हो यो।
भनेपछि हामी बागलुङलाई छुँदै निस्क्यौँ।
उयो हो, उयो बागलुङको गेट ऊ पर त बागलुङे राजा खतरा हो नि त पहिला, ऊ त्यहाँ ऊ पर गेट ऊ पर।
यो
त्यो।
त्यहाँबाट चाहिँ सीमा समाप्त, त्यहाँबाट चाहिँ उताबाट यता पर्वतमा छौँ हामी अहिले होइन। अब उयो बागलुङ उ त्यो त्यही हो, त्यो पारिपट्टि।
बाजे यता भिडियो।
ल है, हामी उयो बागलुङलाई छोड्यौँ। अब यसलाई फेरि स्वागत गर्नु लाग्यो। अब
अब यो कता जान्छ?
यो बागलुङ जिल्लाको अब हामी यता मुस्ताङ गएको हामी म्याग्दी जिल्लातिर।
मुस्ताङ हो।
ल हामी लाग्यौँ है म्याग्दी जिल्ला बागलुङलाई छोड्दै काली गण्डकी। यो त माथि भेटाइन्छ होइन तुम्बा?
काली गण्डकी त अहिले हाम्रा यी काली हुन् कि उयो माथिसम्मै भेटिन्छ। माथिको चाहिँ काली ओ
अनि एउटा मन्दिर छ यहाँ
काली गण्डकी
त्यहाँ पसेर कहाँबाट जान्छ?
काली गण्डकी
पसेर आउँछ त्यहाँ पस्नु सक्ने छैन बाटो।
चट्टानको माथि। अनि यहाँ बस्तीहरू, पानी पस्यो भने चाहिँ बिजोग।
ओ पर बागलुङ हो, त्यस्तो खतरा हो नि त। बागलुङे राजा खतरा हो नि त बाउ पहिला। अब बागलुङे राजा खतरा, पर्वतको भन्दा खतरा, राजा पर्वतमा पनि थियो नि त, तर बागलुङे राजा खतरा।
बागलुङ
के जात हो?
खतरा।
बागलुङको राजा किरती भन्नेको छ
So hello guys, once again
ओ पर पर पर
मुस्ताङको हिमाल हामी देख्दैछौँ यहाँबाट। काली गण्डकी तलको माथि चाहिँ हिमालहरू हो
पानी त यता ठुलो छ त, अघि तल सानो थियो होइन।
है त। अब त्यो हिमाल हामी माथि नै गएर हेर्छौँ, तर अहिले यसो झलकलाई
टोल लिएर गएको होला।
कालो पत्रलाई
मात्रै हामीलाई छोड्दै हामी सेतो पत्रामाथि आइपुगेको छौँ बागलुङ जिल्लालाई पछि छोड्दै गर्दाखेरि।
है। म एकछिन बनाएर तिमीले चिया बनाइदिन्छु, एकछिन पखाइ गाडी रोक्छु
अनि अब चाहिँ फेरि कालो पत्र आयो त।
कालो पत्थर भेटेछ है।
अरे
बनाउँदैछ।
यस्तै होस् हौ, माथि
हाम्रो आशामा आनन्द आयो।
असम्भव
माथिसम्म चाहिँ कस्तो हुन्छ होइन, हामी यात्रा गर्दैछौँ, हामीलाई पनि थाहा छैन।
राजनगरमा
माथि नै सम्म त नहोला।
जे होस् प्रभुको अनुग्रहमा सबै कुरा कुशलै छ।
यो काली गण्डकी माथिसम्मै जान्छ
माथि देखेको
के अरे नानी,
कि
हिमालहरू,
हो, जस्तो पो देखिन्छ त है बाबा।
यो
मुस्ताङ खोलै कति टपमा बगेको छ, यो खोलै कति माथि छ,
ए
समुद्रको सतहबाट कति हजार मिटर माथि छ,
मुस्ताङ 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 मुस्ताङ
यो खोलै माथि छ नि त।
हजुर
हामी धेरै टपमा छौँ नि त काकी।
हजुर।
हिमालबाट बग्ने खोला अन्त कहाँ होला
समुद्रमा अब चाहिँ साँच्ची नै कालो पत्र छोडेको छोडेको जस्तो लाग्दैछ।
साँच्ची होइन? अब
अब यही माटो मात्रै हो।
अनि अफरोड यस्तो छ।
अफरोडै हो।
कालो पत्र छोडेको छ।
अनि यस्तो भिड फोहोरहरूमा हाम्रो गाडी कुद्नुहुन्छ।
ओ अब त्यो हिमाललाई हेर्दै हिँड्छ भरे, अब हिमालकै काखबाट जानुपर्छ।
गुचुक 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 गुचुक। देखेको छ कि छैन, देखेको रहेछ। हाम्रो बाटो चाहिँ यस्तो छ, यता पुरै अफरोड छ।
यो बजार कहाँ छ भनेर म्याग्दीमा छ भन्छ, कतिले चाहिँ पर्वतमा छ, तर
भरे माथि
कुरो त एउटै हो,
कुरा एउटै भन्दा नि दुईपट्टि नै छ।
यहाँ नजिक नजिक छ नि त।
यहाँ यी अब यहाँ हेर्नुहोस् है,
ल गाइज, हामी बेनी बजारलाई पछाडि छोड्दै, पर्वत जिल्लालाई छोड्दै म्याग्दीलाई हामी स्वागत गऱ्यौँ।
पर्वतलाई छोडेर अब म्याग्दीलाई हामी स्वागत गऱ्यौँ। यहाँबाट यसरी यिनै सिमाना नै यो चाहिँ म्याग्दी जिल्लामा आयो है।
यो चाहिँ भयो हाम्रो सिमाना, यो पुल हाम्रो सिमानाको।
ल है गाइज, यो म्याग्दी जिल्ला, ल यो काली गण्डकी तल बगेको काली गण्डकी याद गर है।
अनि बेनी बजार,
जिल्ला प्रहरी कार्यालय म्याग्दी, आदि म या अनि ग अनि दी म्याग्दी,
welcome to Myagdi.
म म्याग्दी जिल्ला
Wow, यो पनि ठुलो रहेछ त।
ठुलो हो नि। यो पनि बेनी बजार त भन्छ कि यसलाई पनि बेनी, उताको नि बेनी, कतै नगएको जात्रा हाँडी गाउँमा मात्रै।
आँडी गाउँमा अचम्मै भयो
दुईवटा जिल्लाको ठाउँको नाम नै एउटै, दुईवटा जिल्लाको सङ्गम स्थलको बजारको नामै बेनी।
बेनी।
बेनीको बजार मान्छे हजार भने तेरीमा काठा।
ल है म्याग्दी जिल्ला
यसलाई गलेश्वर भनेको यो गलेश्वर ऊ तल, मैले त पहिला गाडी उतै लगाएको थिएँ।
दोस्रो पशुपतिनाथ
ओ हेर्नु न, एउटै ढुङ्गामा हेर्नु न बाबु, एउटै ढुङ्गामा छ हेर्नु त।
एउटै ढुङ्गामा निर्मित।
गलेश्वर एउटै ढुङ्गामा, नेपालको दोस्रो पशुपतिनाथ भने नि एउटै ढुङ्गामा छ, देख्नुभयो? हो
यो चाहिँ म्याग्दी जिल्लाको बेनी बजारदेखि मासतिर तपाईँले भेटाउनुहुनेछ है त।
बेनी बजार। होइन, हामी यहीँ खाइदिउँ न चिया, के को मुलालाई यसकैमा मुती दिउँ न, म त मुत्छु। ल ल चिया पकाउँदै केटा।
हामीले बेनी बजारदेखि हाम्रो बारीलाई थपिकन फेरि पनि नेपालको दोस्रो पशुपति बनिने एउटै ढुङ्गामाथि बनेको मन्दिरमा आइकन सानो विश्रामसँग हामीले कफी ब्रेक लिने चेष्टा गरेका छौँ। अनि हामी यहाँ छौँ सबैजना। अनि हाम्रो यहाँ टिप्पा टिप्पणी हुँदैछ, हामी कुन ठाउँबाट आयौँ भनिकन, कसरी कसरी आयौँ भनिकन।
बागलुङ जिल्ला
यो चाहिँ हाम्रो अमर रेकर्ड रहनेछ भने पर हामी हिमालको टुप्पीलाई देख्दैछौँ।
काली गण्डकी हुँदै, काली गण्डकी नदी,
यो हाम्रो सिनेरीहरू हो।
काली गण्डकी नदी,
ठाउँहरू चाहिँ यस्तै यस्तै छन्।
नदी। माछा पनि यहाँ छ, ऊ टट माछा भनेको यहाँ पट्की टट, ट्राउट यहाँ माछा,
काली गण्डकी रिसोर्ट
ट्राउट माछाहरू पाइने। अहिले भर्खरै जाल हान्ने, निकाल्ने, पकाउने, पोल्ने, खाने हो त्यस्तो।
बाटो चाहिँ हाम्रो यस्तो छ। सो गाइज, हामी जोमसोमतिरको यात्रालाई कभर गर्दै गर्दाखेरि सानो विश्राममा हामी जोडिँदैछौँ र यो भिडहरूसँग यात्रा यस्तो छ। हामी।
चाहिँ हिमालै हिमाल हेर्दै जानुपर्ने, हिमाल चाहिँ यता कता लुक्नु पठाएको छ अहिले। अनि यो चाहिँ भयो भिरहरू, घाम भर्खर उदाउँदैछ गाइस।
हामी चाहिँ बेनीबाट हामी तातो पानीतिर अगाडि बढिरहेका छौँ। ठुलो पहाड हिमाल, अगाडि हिमाल त देखिनु आँट्यो अब। तर हामी चाहिँ निकै तल कालीगण्डकी खोलाको मुनि तिरमा छौँ, हामी एकदम मुनि छौँ है। बाटो अफरोड छ, यात्रा जाँदैछौँ हामी। अहिले हामी त्यो अलिक गर्मी गर्मी ठाउँमा आइपुगेको छौँ, अफरोड हुँदा पनि। ल यस्तै छ मानव मुस्ताङको बाटो। तल काली गण्डकी तल बगिरहेको छ, अनि बनाउने क्रम यस्तै छ। अब जाँदैछौँ साथीहरू। साथीहरू धर्म कर्म कमाउनुको लागि धेरै खर्च गर्छन्, यात्रामा छन् साथीहरू पनि, हामी पनि छौँ। गाइजहरूको गाडी के भयो, सरसफाइ हो।
होला। ल है त साथीहरू, हामी यही
म्याग्दीमा हिँड्दैछौँ बाहुन। हजुर,
पर्वत त तल कहाँ छुटिँदैछ?
हिमाललाई हेर्दै हेर्दै पछ्याउँदै पछ्याउँदै पछ्याउँदै
पर्वत तल अघि पर्वत
पर्वत अघि
हामी
आउनु म्याग्दीमा आयौँ, तल के बेनी बजारमा है, अनि पर्वतमा आउँदै थियो, अनि अहिले फेरि यता तरेर आयौँ नि त पानी।
छोडेर हो। हामी अहिले म्याग्दी अब अब मनाङ आउन आँट्यो।
यही भिरको बिचमा भएको बाटो र यसमा हामी यात्रा गर्दैछौँ, हेडिङ टुवर्ड्स मुस्ताङ।
यो पुवाल
ल हेरौँ त मुस्ताङको बाटो यस्तो पुवाल,
यहाँ त पुरो सुरुङ पो छ त हौ, सुरुङ कसरी स्याहारेर बनायो यो हो? कसरी स्याहारेर
यस्तो पुवाल छ यहाँ गाडी जाने बाटो। वा तल हेरौँ त काली गण्डकी कस्तो छ भोलि, यस्तो मरुभूमि, यस्तो यस्तो चेपबाट जानुपर्छ हामीले मनाङ जानुको लागि है।
कालीगण्डकी।
अब फेरि पारी चढ्नु पर्ने रहेछ होइन?
त्यो पुलबाट ल यो माथिको रूपसे झरना म्याग्दी हो है। रूपसे झरना माथि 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 कस्तो डरलाग्दो छ। वा सबले भ्लग बनाउँदैछ रूपसे झरनामा। तिमीहरू पनि फोटो खिच्ने हो? ओ त्यहाँ चौरी भनेको यही हो, त्यहाँ चलाइरहेको छ चौरी पनि।
चौरीमा मान्छे छ
रूपसे ल त्यो झरना हो, म्याग्दीमै छौँ हामी। ल
सो गाइस, अहिले हामी मुस्ताङ जिल्ला पसिसकेका छौँ। अनि यो रहेको छ भाषा बजार र हामी अहिले मुस्ताङभित्र छौँ।
म तिमीलाई एकछिन देखाउँछु, एकैछिन हेर। ऊ बाटो त के छ के छ नि, ऊ काली गण्डकी कक्रे गङ्गा बाटो अप्ठ्यारो छ, घरिघरि ठाउँ ठाउँमा ऊ छ, अनि अहिले घरिघरि यस्तो छ। ओह माथि हिउँ आयो। ल मुस्ताङको यस्तै छ है, हेर्दैछौ? हिमाल हेर ल, ऊ चाहिँ हाम्रो बाटोमै पर्छ ल। यो तल काली गण्डकी खोला तल। अनि यही काली गण्डकी किन काली हुन् भन्दाखेरि यही हुरुरु यो सुक्खा पहिरो झर्छ र त्यहाँ खोलामा मिसिन्छ। अनि काली गण्डकी ल हिउँ हेर, त्यसकै काखबाट जानुपर्छ है हामी अहिले। देख्दैछौ? त्यस धन्न पो क्यार क्या, धन्न पो यहाँ अलिकति ऊबाट हुँदैछ।
गाइज, हामी लेते डाँडाभित्र छौँ र मुस्ताङको निकै नजिक हामी आइपुगिसकेको छौँ।
ल तपाईँहरूलाई अर्को भ्युजमा चाहिँ
लेते डाँडा सकिने बित्तिकै फेरि छेउ गाउँ।
हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ छेउ गाउँ पऱ्यो, छेउ। यहाँ चाहिँ धेरै जसो तामाङ बस्ती भएको, के अरे शेर्पा तामाङ शेर्पा बस्ती भएकोले गर्दाखेरि के के छ, छेउ छेउ यस्तो त्यस्तो लेते सेते यस्तो छ है।
अनि अघिसम्म मैले क्यामेरामा रेकर्ड गर्दै थिएँ र अहिले चाहिँ म फोनमा सिफ्ट भएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। वा, यो रेन्ज त साह्रै ठुलो रहेछ त।
ल है, यो रेन्ज, यो हिमालको ठुलो रेन्ज छ है गाइज हो। ल है त, ल हामी हिमालको काखबाट जाँदैछौँ मुस्ताङ। हेलो ल, बाई the way देश विदेशमा रहने सबै छोराछोरीलाई प्रभुले आशिष दिउन्। ल
मेरो मोबाइलमा पनि लगाइदिनु।
ल बाजेलाई, यो त युट्युबमा आउँछ सबमा, म सब मिलाएर हाल्छु म।
आउँछ नि बाबु।
सो गाइज,
ल अब कति हालिहाल्यो है, होलिडे
अब त्यसै मनाङ मुस्ताङको लागि मान्छेहरू मरिहत्ते गर्दैन रहेछ नि।
भो रहेछ, भो रहेछ। अब यो हेर्नुहोस् त, यो छेउ गाउँ, यहाँ हेर्नुहोस् त, छेउ गाउँ हो साथी हो।
वा, छेउ गाउँ, छेउ गाउँ,
यो छेउ गाउँ, छेउ गाउँ, छेउ गाउँ, छेउ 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 गाउँ,
ऊ हिमालय रेन्ज झन् खुल्ला आयो।
हिमाली रेन्जी। ल
यो चाहिँ बाटोको छेउ भएर छेउ भएको है।
ल, मैले यो हाम्रो हिमालय जसले पाल्छ बजार कालो पानी बजार हो यतापट्टि।
कालोपानी बजार, कालोपानी बजारमा हामी
अनि हामी
यो सुन्दरतालाई हेर्दा हेर्दा नअडिकन नसक्ने भएकोले हामी यहाँ रोकिएका छौँ। सो हिउँ निकै पग्ली गए तापनि अझै पनि केही कुराहरू बाँकी रहेछ।
यता आउँछ
अनि हामी यहाँ चाहिँ अब खाना आफै पकाइकन खाने चेष्टामा छौँ। चाहिँ ट्याक्कै कहाँ भन्दै गर्दाखेरि कालोपानी बजारमा आइपुग्दै गर्दाखेरि हामी विश्राम गरिरहेका छौँ। अनि हावा निकै चलेको भएको कारणले गर्दाखेरि चाहिँ फेरि हिमालको फेदमा परेर एकदम चिसो हावा आउँदो रहेछ र हामीले हाम्रो किचन, हाम्रो डेरा जे भने पनि यता सारेका छौँ। अनि यहाँ टमाटर काट्नुमा व्यस्त, सब्जी पकाउनुमा व्यस्त, भात चाहिँ पाक्यो पाकेन मलाई थाहा छैन, मान पाकिसक्यो अरे।
मान पाकिसक्यो, अचारहरू तयार छ। अब सब्जी बनेपछि खाएर फेरि जान्छौँ
हामी खानेछौँ मुस्ताङतिर सर।
सरर हिउँको बाटोमा।
आज कहाँ बसिन्छ कुनि त्यो पनि थाहा छैन होइन, हेर्दै जाउँ। बसिसकेपछि सुन्तोलो भात पाकेर आइसक्यो। हामी हाम्रो बाउहरूले एकछिन आराम गर्नु आएर अनि हामी खाना खाने। अनि यहाँ बाउहरू टक्कसँगले हरियालीको तल हिमालको फेदमा तर छेकिएछ, हामी खाना खाँदैछौँ। अनि हामी खाएको हेर्नु आउने दर्शकहरू पनि छन् यहाँ चाहिँ होइन। यहाँ बाउ खानु पऱ्यो है गम गम। अनि यहाँ हल्का दुःख दिएर खेदाउँदै हुनुहुन्छ। फेरि आयो तपाईँको पछि पछि एउटा, त्यो चाहिँ अटेरी रहेछ। खाना खानु लाग्यो यहाँ डाँडा कुँडा निस्किकन कालीगण्डकी धेरै नजिकमा देख्ने मौका पाइयो। माथि चाहिँ हिमाल छ।
अनि
अनि हामी चाहिँ लाग्यौँ है त। सायद हाम्रो आजको यात्रा कहाँसम्म हुन्छ त्यो पनि थाहा छैन, तर हेर्दै जाउँ। कहिले अफरोड त कहिले बिचमा हामी ट्राभल गरिरहेका छौँ। अघि हामी आउँदै गर्दाखेरि देखेको हिमाल अहिले यता पछाडि पऱ्यो। We are at Jomsom area now. Kokhe Thati गाउँ।
कोखे थाती
अहिलेको हिमाल पछाडि भयो, नदेखेको ढाड यता देख्यो। सब हिमालय रेन्ज हुनसक्छ।
बाँच्ने नै सम्भावना हुन्छ।
अर्को डाँडाहरू छैन, खोला नाला पनि छैन,
है।
सम्म सम्म परे खोला नाला पनि छैन,
यहाँ त पानी त छ,
सम्म सम्म परेको
अब यहाँ त पानी त छ।
खरुकेहरू छ सबै सुकेर। पानी परेको बेला जेठ असार
त्यस्तै।
त्यो त पानी परेको बेला जेठ असार छैन, सुक्यो त हरियो हरियो छैन।
त्यस्तै।
पानी यहाँ त यो पानी देखिन्छ, पानी कोही त्यो के अरे गाली तालमा मात्रै देखिन्छ, पानी बगेको त्यो के अरे गाली तालमा मात्रै छ पानी सुक्खा छ तर बगेको पानी। घरभित्र चाहिँ पानी पुरा सुस्तो छ, सबै सुक्खा छ तर नालादेखि लिएर घरभित्र चाहिँ पानी पुरा सुस्तो छ, तपाईँको नालादेखि लिएर रुखहरू छ, ढुङ्गाले अलिकति रोपेको रुखहरू छ, ढुङ्गाले अलिकति यस्तै खालको सुक्खा जति यस्तै खालको सुक्खा जति।
भनेर टाइटलहरू पाउँदो रहेछ। हरियो परियो त त्यो सल्लाह पनि मजाले उम्रिन सक्ने छैन नि। यस्तो अवस्था।
अलिक गाह्रो भयो। सबैले यहाँ प्रार्थना गर्नुहोस्, फोटोसोटो खिच्नुहोस्। मलाई एकदम गाह्रो भयो।
यो चाहिँ हाम्रो जोमसोमको एकदम नजिक छ। अनि विशेष गरिकन मुस्ताङ जिल्ला, जसलाई बर्फको जिल्ला पनि भनिन्छ। यति साह्रो चिसो हावा चल्दो रहेछ, यति साह्रो चिसो हावा। पर सायद नेपाल टेलिकमको टावर हुनुपर्छ। यस्तो छ। यहाँ सल्लाहलाई पनि उम्रिनु गाह्रो हुँदो रहेछ। सल्लाहलाई उम्रिनु एकदम गाह्रो पर्छ यहाँ चाहिँ। अनि यो चाहिँ हो मुस्ताङ जोमसोमको एकदमै करिब छ। चलेको छैन। You can feel it. अगाडि चाहिँ ढुङ्गाको उयोहरू बनाएको रहेछ स्तूपाहरू। यो चाहिँ जोमसोम एयरपोर्ट हो। अनि घाम निकै डुबिसकेको छ। निकै डुबिसकेको अवस्था देखिन्छ। जोमसोम एयरपोर्ट, जोमसोम पसिसकेका छौँ। अनि एयरपोर्ट हाम्रो दाहिने साइडमा रहेको छ। अनि यो चाहिँ हो जोमसोम, एकदम चिसो हावा चलिरहेको छ। यता एयरपोर्ट मेरो बिचमा कतै देखिन्छ नि त। यो साइडमा चाहिँ एयरपोर्ट छ। गाइस, अहिले चाहिँ हामी जोमसोममा छौँ। अनि अहिले निकै रात परिसकेको छ, अन्दाजी 6 बजिसक्यो होला। यो चाहिँ ट्याक्कै जोमसोम चोकदेखि अलिक यता है, यो चाहिँ जोमसोम बजार हो। अनि हामी कति शरीरको कारणले गर्दाखेरि अनि उता अगाडि देखिरहेको क्रिसु गेस्ट हाउसमा आजको दिन आराम गर्दैछौँ। अनि अहिले बेलुकीको माहौल चाहिँ यस्तो रहेको छ।